Hello guys, welcome to my vlog. र यो चाहिँ सजना भण्डारी भ्लग्स हो। आज हामी चाहिँ कालीञ्चोक घुम्न जानको लागि रेडी हुँदैछौँ। सो अब हामी 1:30 बजीतिर गाडी चढ्छौँ। 12 बजी हामी कोटेश्वरमा छौँ। अब जडीबुटी गएर गाडी चढ्नेवालामा छौँ, होइन त?
अनि खै त
अब हामी चाहिँ कोटेश्वरको यो एकदमै व्यस्त रोडबाट एकदमै शान्त ठाउँमा जाँदैछौँ। Keep watching guys. Kathmandu चाहिँ यस्तो राम्रो छ होइन। अब हामी योभन्दा पनि राम्रो ठाउँमा जाँदैछौँ है, एकदमै राम्रो ठाउँमा जाँदैछौँ।
गाडीले हान्छ नि अनि आया हुन्छ।
हाम्रो गाडी चाहिँ त्यहाँ छ। हामी चाहिँ अहिले यहाँ
गाडीले किच्छ बाटोले किच्छ।
पुलिस स्टेसनमा छौँ। यतिखेर हामी मुडेमा आइपुगेको छौँ।
मामु, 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 मुरी मानी आजा आजा नि मुरी मानी।
अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दा, हजुर हस् ल, हामी मुडेमा आइसकेको छौँ।
Bye bye.
यहाँ जुन यहाँ कस्तो नजिकै देखेको क्या यहाँबाट जुन।
Bye bye. मामु, बाई बाई।
बाई चरण। ल हाम्रो गाडी यही हो। आज एक्सिडेन्ट परेको थियो हाम्रो गाडीको चाहिँ। अनि त्यस पछाडि 3 जनाले बाइक चलाइरहेको थिए। अनि उनीहरू 3 जना चाहिँ के भयो भन्दा बच्चाहरू नै रहेछन् क्या, केही भएन खासमा तिनीहरूलाई।
मामु,
ड्राइभर दाइले ब्रेक लगाइहाल्नु भयो।
छिटो।
हजुर।
मामा, मलाई लड्डु नदिनु छिटो।
Hello guys, welcome to my vlog. र हामी रहेको छौँ यहाँ बोचमा छौँ अहिले। अब बोचमा चाहिँ हामी हिजो राति 10 बजीतिर आइपुगेको थियौँ, किनभने हामी चढेको गाडी चाहिँ एक्सिडेन्ट भएको थियो। त्यो गाडीमा 3 जना बच्चाहरू थिए, त्यो बाइकमा चाहिँ 3 जना बच्चाहरू थिए। अनि त्यो बच्चाहरूलाई अब लाइसेन्स पनि रहेन रहेछ। अब बच्चाहरूले कसरी चलाउँछन् बाइक होइन, धन्न ड्राइभर चाहिँ राम्रो हुनुहुँदो रहेछ र तिनीहरू पनि बाँचे, हामी पनि बच्यौँ। र राति 10 बजी यहाँ बोचमा आइपुग्यौँ। हामी चाहिँ खासमा कालीञ्चोक जाने हिँडेको। अब हामी केही समय पछाडि गाडी आउँछन् यहाँबाट चढेर, अनि गाडी रिजर्भ गरेर मकैबारीसम्म गएर गाडी चढ्छौँ। ल यो सिनारी हेर्नुहोस् त कस्तो राम्रो छ, यतापट्टि सबै कति राम्रो छ। ओ माथि माथि त गुराँसहरू पनि फुलेको छ। हामी अब कालीञ्चोकबाट फर्केर आइसके पछाडि गुराँसहरू हेर्न जाने प्लान गरिरहेको छौँ। यो चाहिँ हाम्रो बोच भन्ने ठाउँ हो। यस्तो रमाइलो छ है यो बोच। यहाँ माथितिर सबै यति राम्रो राम्रो गुराँसहरू फुलेको छ। अनि त्यस पछाडि यहाँ नजिकै छिन् मेरी छोरी। टन हेलो ब्रेस्ती छोरी, हेलो गर्दैछु, हेलो गर्दैछु baby, hello, welcome to our vlog भन्दैछु। अनि यहाँ बारीहरूमा चाहिँ आलु फलिरहेछ। खासमा चाहिँ हामी हिजो राति 10 बजीतिर नै आइपुग्यौँ यहाँनिर बोचमा, किन भन्दाखेरि हाम्रो गाडीले, हामी चढेको गाडी नै एक्सिडेन्ट भयो क्या। अब 3 जना बच्चाहरू भनौँ न, उनीहरूले चलाइरहेको रहेछन्, त्यो भएको कारणले चाहिँ एक्सिडेन्ट भयो। अनि कस्तो ढिला भयो आउनलाई, अब यताउति गरेर झन् त्यो गाडी चाहिँ आउन दियो। त्यो मान्छेहरूलाई पनि केही भएको रहेन रहेछ। त्यति नै खुसी लाग्यो हामीलाई। सानो, वा यसको नाम के हो सानो?
Grass.
गुराँस। हाम्रो नेपालको राष्ट्रिय फुल। हस्, हाम्रो नेपालको राष्ट्रिय फुल के हो सानो?
Grass.
Good. कस्तो एकैचोटि टिपेको मेरो बाबाले।
म पनि टिपेको भर्खरै।
मेरो सानोले है गुराँस टिपेको भर्खरै। ल त्यहाँ माथि कति धेरै गुराँसको बोटहरू छन्, बाफ्रे रमाइलो छ है ठाउँ चाहिँ। ल घुम्नलाई लायकको छ।
कामना फेरि फेरि आउँदाखेरि हजुरहरू एक्लै आयो नि त्यो फोटो खिच्न लानु, घरको यहाँबाट देखिन्छ
यताबाट हजुर हो हाम्रो घर हो माथि, कता उता माथि छ
सबै देखिन्छ, डराउनै पर्दैन यहाँनिर। अब यी आफ्नै आफ्नो
मेरो सानो भाइको घर हो भन न तपाईँहरू यताबाट चाहिँ।
सबैजना। मेरो ज्वाइँ
Oh my God! पैसा
कसले दिसेको?
गीत गाइदिन्छु त।
पैसा
मिठो गीत गाइदिएछ न।
पैसा पैसा पैसा।
मकै खान्छु।
ल गाइस, हामीले चाहिँ यो बोलेरो रिजर्भ गरेको छौँ। अब हामी चाहिँ यो बोलेरोमा जाँदैछौँ। गाडीभित्र चढिसक्यौँ, अब लागि हो कालीञ्चोकतिर।
हेलो।
हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ। ल हाम्रो आमा चाहिँ यहाँ के खोज्दै होइसिन्छ ब्यागभित्र। अब हामी हेर्छौँ, बिच बिचमा के के कस्तो कस्तो ठाउँहरू देख्छौँ, रमाइलो ठाउँहरू हामी सबै अपडेट गर्दै गर्छौँ है गाइस। हजुरको कान पन्जाकीले लगेको
कति कति नखुजेको भन्दिनँ म।
गाडीलाई सिक्नुपर्छ।
भनिसेन?
अनि मान्छे लगेको क्या, कान मात्रै हो र।
ए हजुरलाई पन्जाकीले लगेको, ए त्यो भएको कारणले चाहिँ।
अनि त्यहाँबाट 3 दिनको दिन जेठो दाइले भेटेर ल्याउँदा दुइटा कान भरिभरि पानी रहेछ क्या,
हजुर। ए पहिला हजुर कति वर्षको, 7 वर्षको हुँदा?
7 वर्षको हुँदा।
ए
अनि त्यो भएर पो कान
त्यही पनि हजुरले कान सुनिसिन्छ, यतिको कान सुन्नुलाई कान बहिरो भन्दैनन्, यतिको सुन्नुहुन्छ अनि हजुरभन्दा कम उमेरको मान्छेले कान सुन्दैनन्। उस्तै पऱ्यो मै सुन्दिनँ बेला बेला।
हजुरलाई चिच्याउनु पर्छ भन्छ बहिनी। अनि
हामी बोरिङ चाहिँ भएको छैनौँ है, गाडीमा यस्तै यस्तै मिठा मिठा गफ गर्दै हाल्दैछौँ, तर सबै कुरा क्याप्चर गर्न मिल्दैन होइन।
यो अगाडिको ट्रक हाम्रो यसलाई गाडीलाई बोलेरो भन्छ।
केही केही कुरा इन्ट्रेस्टिङ कुराहरू चाहिँ म यहाँ भ्लगमा पनि राख्ने रहेछु।
हामी चढेको गाडीलाई बोलेरो, अनि यसलाई ट्रक भन्छ।
Hi guys.
यस्तो छ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। ए कालीञ्चोक जाने बाटो पहिलाभन्दा त धेरै सुधारेको रहेछ, तर स्टिल अहिले पनि यस्तो यस्तो छ बाटो हेर्न सक्नुहुन्छ। घुम्ती नै घुम्ती बढी छ, अफरोड धेरै छ।
यता त हेर्नुभयो, यता त हेर्नै भएन।
कतापट्टि
ए यता त केही छैन अनि
कस्तो कस्तो गहना देखिन्छ यहाँ।
सेतै भएको छ है यता चाहिँ। ल यो खिचिछ नि यता
मन्दिरकै छेउमा पाइन्छ।
बजार
आइछ भन्नु जानु परेन त।
फेरि फेरि अब त फुट्छ है नि।
ल यहाँबाट एउटा राम्रो दामी।
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun.
ल गाइस, हामी चाहिँ यहाँ आइसक्यौँ। अब हामी यो बाटो हिँडेर माथि कालीञ्चोक मन्दिर दर्शन गर्न जाँदैछौँ। मेरो यति सानी छोरी पनि हिँड्नेवाला नै छिन् अनि आमा पनि हिँड्नेवाला होइसिन्छ।
पाइँदैन आमा।
सामान किन्न लगाइरहेछौँ। उहाँले प्याकिङको कति भन्नु भएको छ अरे यसको?
200 रुपियाँ हो।
200 रुपियाँ भनिरहनु भएको छ।
उताबाट
ठिकै छ, यहाँबाट अरू कुनै पसलहरू पनि रहेन रहेछ। आमा हजुर लिन लाग्छ हो? साँच्ची पानीको चाहिँ कति हो नि हजुरकोमा?
40 रुपियाँ हो।
ए ल गाइस, हामी चाहिँ एउटा पानीको बोतल बोकेर हिँड्यौँ। यहाँ आमा हिँड्दै होइसिन्छ। अब कतिको गाह्रो हुन्छ, बिस्तारै बिस्तारै जानुपर्छ है आमा। कस्तो हावा चिसो हावा चलेको आज।
गाह्रो भयो।
कति गते आमा आज?
आज कति गते हो?
आज 22 गते।
आज चैतको 22 गते। चैतमा पनि यस्तो चिसो छ क्या यो ठाउँमा भनेपछि कति चिसो होला। जाडो महिनामा त यहाँ के हुन्छ होला, पानी नै जम्छ, हिउँ नै हुन्छ, त्यस्तो छ होइन। ठाउँ चाहिँ एकदम रमाइलो छ यता। मेरो छोरीलाई चिसो लाग्यो रे।
मैले थाहा थिएन नि यस्तो जाडो हुन्छ, ज्याकेट लिएर आउँदैन यार।
के को बिरुवाहरू पनि छन् यता।
आमा
हेर्नुहोस् न कति रमाइलो ठाउँ छ क्या यो, स्वर्गभन्दा कम छैन हाम्रो देश नेपाल। एकदमै हावा चलिरहेको छ। छोरीले मेरो ज्याकेट दिने हो।
न त तिमीलाई पनि चिसो लाग्छ,
अनि हाम्रो आमा चाहिँ यहाँ थकाइ लगाएर बसिराख्नु भएको छ।
ए लाउन ज्याकेट।
आमा खुट्टा दुख्यो धेरै नै। बिस्तारै बिस्तारै जाउँ ल, थकाइ मार्दै मार्दै जाने, त्यस्तो गाह्रो गरी जानु पर्दैन, हतार हतार।
बेलुका पुग्ने?
हस् ल हुन्छ।
ओके
1:30 बजीतिर 1 बजीतिरको गाडीमा हिँड्ने।
सानो के भयो, चिसो भयो हजुरलाई? ल हाम्रो आमा पछि नै पर्नुभयो। यति बुढी आमा पनि हिँडिरहनु भएको छ। मेरो ज्याकेट लगाइछ ल। यस्तो चिसो छ होइन,
यहाँ छ, यहाँ होला,
चैतको वैशाखको महिना पनि कति चिसो ठाउँ हो क्या यो चाहिँ।
यहाँ बसिसक्यो के
मैले चाहिँ यति चिसो हुन्छ भनेर सोचेको थिएन, त्यही भएर हामीले लुगाहरू पनि एकदमै पातलो पातलो लुगाहरू लिएर आएको थियौँ।
बसिसक्यो मजाले यसरी होइन, यसरी आमा बसिसक्यो ल।
आमा एकछिन बसौँ, आइछ यहाँ बसेछ।
हस् हस्।
रोक एकछिन,
पानी खाने कि फाल्दिने?
खाने यहाँ राख न, खाना आमा खाना।
यो ठाउँ हामीले क्यामेराबाट क्याप्चर गरिरहँदा त यति रमाइलो यति राम्रो देखिरहेको छ भनेदेखि साक्षात यो आफ्नै आँखाले हेर्दा कति राम्रो लाग्थ्यो होला के जस्तै यो ठाउँहरूलाई हेर्नुहोस् त, कति रमाइलो छ यो ठाउँ। मैले यसको चाहिँ बयानै गर्न सकिरहेको छैन क्या, कति रमाइलो छ भनेर। होइन छोरी, हजुरलाई कस्तो लाग्यो यो ठाउँ भन्दैछ त?
राम्रो।
रमाइलो लाग्यो?
मलाई चिसो भयो तर।
चिसो भयो? छैन
हजुर जानु छैन।
छैन।
मलाई जानु भन्छ।
ल यहाँ आइस त। ल ल, कस्तो छ हिँडाइ?
यो सधैँ सबसे स्ट्रङ बेबी हो, सबसे स्ट्रङ बेबी हो,
ल हाम्रो बुढी आमा चाहिँ हिँडेर उहाँ माथि पुगिसक्नु भयो।
म स्ट्रङ बेबी भन्छु,
हामी चाहिँ यहीँसम्म चाहिँ उकालो उकालो किन हिँडेको भन्दाखेरि चाहिँ हामी चाहिँ खासमा यता घुम्न आएको हो नि त, अनि केबुल कार पनि चढ्न सक्थ्यौँ, तर हामी घुम्न आएको मान्छे घुमाउँ भनेर भन्ने हिसाबले नै आएको हो।
सबसे स्ट्रङ।
यसरी एक बोतल पानी बोकेर 10-15 मिनटमा यताबाट पुगिन्छ भन्ने हिसाबले चाहिँ आएको हो खासमा। अनि
हेर त थम्बनेलमा चाहिँ माथिको कालीञ्चोकको मन्दिर एउटा गुगलबाटै ल्याएर हाल।
ल, अनि यहाँ त्यस्तो नराम्रो भए छैन है, यो ठाउँहरू सबै राम्रो छ, रमाइलो छ।
आमा
अब उयो माथि हामी बस्छौँ। यो बस्ने खालको चौरै हेर्नु न, काठमाडौँको महँगा महँगा सोफाहरूभन्दा पनि राम्रो छन्।
don't worry, you are the strongest girl, you are the strong girl, you are the strongest girl in the world. हो कि होइन? I am strong भन्छ, I am strong भन्छ, छिटो I am strong. एकछिन बसेपछि यहाँनिर ल,
ल रेस्टै गरौँ, म त आमा गइसक्छु भनेर पो त
यो म
पानी खानु भनेर खाइसक्यो घर चलेली। तपाईँहरूलाई पानी खानु मन लाग्छ?
यस्तो चिसोमा पानी
आमा खोइ यो भिरलाई तारे भिर भन्छ हो। म चाहिँ यस्तो ठुलो पिकमा छु। अब यता त्यहाँनिर हाम्रो कालीञ्चोक भगवतीको मन्दिर रहेको छ यहाँ चाहिँ। अब यति राम्रो ठाउँ छ नि, म कतिचोटि भन्नु क्या एउटै कुरा होइन, तपाईँहरूलाई सुन्दा सुन्दा दिक्क लाग्ला, तर यो ठाउँ चाहिँ एकचोटि आउनै पर्ने ठाउँ छ क्या, सबैजना एकचोटि आउनै पर्ने ठाउँ हो क्या, यो आउनै पर्ने ठाउँ हो। यहाँ त ड्रोन पनि चाहिँदैन क्या, किनकि हामी आफै पिकमा छौँ नि त, त्यही भएको कारणले सब ठाउँ कति क्लियरली देखिन्छ क्या, सबै एकदमै क्लियरली देखिन्छ, राम्रो छ ठाउँ। अनि मैले यहाँ सरी कुल्चेँ। अनि यहाँ पाउने फुलहरू चाहिँ कस्तो क्या, भुइँमा पनि यस्तो राम्रो राम्रो फुलहरू फुल्ने क्या, बाटोमा स्वर्ग जस्तै छ क्या ठाउँहरू, बाटोमा यसरी फुलहरू फुलिरहेको छ। यस्तो साना साना काँडाहरू छन् यता चाहिँ, यिनीहरूको नाम के हो म आमालाई सोधेर अहिले भोइस ओभर पनि गर्छु यो भिडियोमा। अनि यो भिडियोको मैले धेरै पार्टहरू राख्ने भनेर सोचिरहेको छु क्या। अब यस्तो यस्तो ठाउँ छ होइन, अनि यो सबै ठाउँमा अब फोटो खिचेर राख्ने कुरा पनि भएन, एउटा मेमोरी पनि हुन्छ क्या हामीलाई, अब यस्तो ठाउँमा घुमेको थियौँ भनेर। आँखाले एकदम राम्रोसँग पनि हेरिरहेको छु, आफ्नो आँखा पनि मजाले सेकाइरहेको छु, आनन्द लिइरहेको छु, मजा लिइरहेको छु मैले चाहिँ। अब यस्तो राम्रो ठाउँ छ अनि तपाईँहरूसँग सेयर नगरी त बस्नै सकिनँ नि होइन त गाइस।
ओ नानी, उहाँ आमा कहाँ पुगिसक्नु भयो? छिटो लड्छ क्या सानो अहिले। लड्यो भने नाक्सा कुट्दै कुट्दैन भन्छ त, रगत आउँछ कि आउँदैन? वा यहाँ हेर्छ त कस्तो राम्रो, यहाँबाट ऊ आउँछ।
ए आयो। यो मान्छे छ है बाबा, यो मान्छे छ है।
छेउमा नचढ, ए लड्छ बाटो हेर्छु अब, सानो छ बाटो, अब हेर्छ कि लड्छ अब बिस्तारै।
कतिजनाले दर्शन गरेर फर्किसक्नु भयो।
बिस्तारै बिस्तारै लड्छ है फेरि, बिस्तारै बिस्तारै हिँड्नुपर्छ फेरि, धेरै भिड छ।
अहिले त खाली खाली नै छ, अघि त प्याक थियो।
नसोचे हात काट्छ अहिले त्यसले, डोडीले हात काट्छ फेरि। ऊ के हुन्छ हेर्छु ऊ तलतिर पनि मान्छे आइरहन्छ।
त्यहाँबाट चाहिँ मान्छेहरू हिँड्दै पनि आइरहनु भएको छ, कोही केबल कार पनि चढ्नु भएको छ।
ए यहाँ चाहिँ बाटोमा ऊ अहिले यसरी लड्छ यता हेर्छ त, छेउछेउमा हेर्छ त।
त्यसो नडराइछ न उसलाई, हाइटदेखि फेर हुन्छ। खुट्टा यस्तो छ क्या, धुलो चाहिँ छ यता है।
ए मेरो खुट्टा हेर यहाँ चप्पु जुत्ता धुलोले फेरि पनि त्यस्तै त्यस्तै रहेछ।
तर यो ठाउँमा त छ नि हामी बस्यौँ भने नि बसिरहन मन लाग्ने ठाउँ छ क्या।
नातिछ ल,
ल
Let's go.
Have fun. बाटोमा नि भुइँमा नि हेरेर हिँडौँ है। ल तपाईँ किन यहाँ यसरी बस्नुभयो? उता अहिले पल्टिनु भयो भने पानी चाहिन्छ?
होइन, खाइसकेँ। धन्यवाद।
किन लास्टै नसकेर यहाँ बस्नुभयो? यहाँ माथि सुत्नुभयो भने नि उठाइदिनुपर्छ त।
यो फुल यो फ्लावर टिपिसकेको एउटा
अब त्यहाँ धेरैजना हिँड्न नसकेर है यतिकै सुतिरहनु भएको छ।
जाउँ ल।
अब हामी गेटमा आइपुग्यौँ।
होइन लुरोमहरू आफ्नै घरमा छ।
के
फोटो खिच्नुपर्ने खासमा त हामीले खै बिस्तारै मन्दिर जानु मन छ साँच्ची। जुत्ता त सबै फोहोर भइहाल्यो।
हाम्रो आमा ऊ त्यहाँ पुगिसक्नु भयो, सुई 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 यस्तो बुढी आमा।
यो
उहाँ ठ्याक्कै 82-83 वर्ष हुनुभयो होइन, सरी 72-73 वर्ष हुनुभयो।
नखसेको है भगवान्को।
यस्तो मजाले टक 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 बुढी आमा हिँडिरहनु भएको छ। यता त्यस्तै मेरो छोरी 3 वर्ष कम्प्लिट भइन्, टक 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 हिँडिरहेकी छिन्। अनि हुन त हामीलाई पनि त्यस्तो गाह्रो चाहिँ भएको छैन, तर कति धेरैजना चाहिँ हिँड्न नसकेर गाह्रो भएर बाटोमा सुतिरहनु भएको छ। उहाँको पर्मिसन बिना मैले भिडियो चाहिँ कसैको पनि लिइनँ। अब त्यहाँ त जात्रा जस्तै भइरहेको कि मन्दिरमा त।
ल अब घाम अब हावा ल
आइसे आइसे जाऊँ। यस्तै डरलाग्दो भिरालो छ यता पनि, यता पनि त्यस्तै भिड
केबल कार चढ्ने इन्ट्री हो यो।
हो। यो फर्किनेको लाइन हो। ए
कहाँ? यसमा
माथि मन्दिर जाने बाटो कता हो त? ल यताबाट जाने रहेछ। ल यहाँ चाहिँ केबुल कार यस्तो डाँडामा पनि अब हुन्छ नि, यहाँ चाहिँ यति ठुलो भवन निर्माण गरेको रहेछ। यो पनि राम्रै कुरा हो एकतर्फे, किनभने सबैजना हिँड्न सक्छन् भन्ने छैन नि त। त्यो भएको कारणले चाहिँ यो केबुल कार भइदिए पनि हुन्थ्यो भन्नेहरूको लागि चाहिँ यहाँ केबल कार पनि छ। तर मेरो प्यारी छोरी चाहिँ अझैसम्म हिँड्दैछिन्। छोरी थोकै लाग्यो
छैन, मेरो छोरी स्ट्रङ हो। यो छोरीलाई त्यहाँ तलबाट बोकेर लिएर मर्थेँ म, कति हिँड्यो नि।
हजुर हो।
हैट बच्चाहरू सानो बच्चाहरू त्यहाँ गएको सकिँदैन रहेछ।
ल यो चाहिँ हाम्रो कालीञ्चोक मन्दिर जाने बाटो।
जुत्ता हेर्छ त मेरो।
तर गर्मी गर्मी नै रहेछ है, बिहान एकैछिन जाडो भएको। तपाईँहरू दर्शन गर्ने हो कि दर्शन गरेर चाहिँ फर्किनु भयो हो?
दर्शन गर्ने जाने।
किन नजानु भयो त?
कुरेर बसेको बुढाबुढीहरू हुनुहुन्छ।
अब जाने हाम्रो साथीभाइ आउनु भएको छैन।
ए सबैजना सँगै जाने भनेर? हजुर। ओहो के रहेछ सानो?
ठुलो
ल
बाबा यो ठुलो
हजुर लुलम दिजूको आमा।
यहीँ होइसिन्छ आमा। लगभग हामी यो डाँडोमा चाहिँ आइपुग्यौँ है, माता बस्ने डाँडोमा आइपुग्यौँ। मेन कुरा चाहिँ के हो भन्दाखेरि यस्तो डाँडोभित्र पनि पानीको कुवा जस्तो छ क्या त्यहाँनिर चाहिँ। हजुरलाई थाहा छ? अब यस्तो डाँडो छ नि, त्यहाँ त पानी जमिरहेको के, अँ कुवा जस्तो।
Wow, very good, very interesting.
अँ ऊ त कहिले भगवान्, कहिले पुतली, कहिले स्पाइडरम्यान। हामीले फोटो खिच्दाखेरि यो भ्यू चाहिँ फोटोमा आउनु सकेन, तैपनि भिडियो चाहिँ यति दामी दामी छ।
लड्छ भन्छु अहिले।
सबै ठाउँलाई छुँदै छुँदै हिँडेको छु है। अहिले फर्केर यो ठाउँ आउन पाइँदैन।
दर्शन गर्छु, सोधेको दर्शन गर्छु।
अनि त्यो ठाउँ फर्केर पनि जानु हुँदैन है यसरी आइसकेपछि। म चाहिँ धेरै पहिला एकचोटि यहाँ आएको थिएँ। यहाँ आइसक्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ फर्केर म गएको थिएँ, कालीञ्चोक आएपछि फर्केर जानु हुँदैन भनेर भन्ने भनाइ रहेछ, तर मलाई थाहा थिएन। यताबाट गयो अनि उताबाट फर्किने हो। अनि म चाहिँ फेरि फर्केर नि आएको थिएँ क्या फोटो खिच्नको लागि। डान्स गर्ने हो ल गर्छु ल। यस्तो रमाइलो गर्दैछौँ हामी बाटोमा। त्यही त। ल लगभग हामी भगवानको घरसम्म आइपुग्यौँ। म झन्डै लडेँ मात्र हेरेर। मलाई भगवान्ले धकेल्दै लानु भइरहेको जस्तो फिल हुन्छ क्या घरिघरि। हजुर कता हो?
सानी यता।
ल यहाँ बस्ने है छोरा। जुत्ता लाउन आइस, यता जुत्ता लाउन पर्छ।
जुत्ता लाउनु जान्ला त हो नि अब।
ए हो ल, हामी दर्शन गरेर आइसक्यौँ।
मम्मी न्वाङ छ है, दिनु त दुईटा लसुन दिएँ।
आज शनिबार पनि चैते दसैँ पनि, त्यो भएको कारणले चाहिँ एकदमै धेरै प्याक छ।
है आमा खोइ
आमा उतातिर होइस त।
ठुलो जुत्ता लगाइदिनुपर्छ क्या, वेट न।
म आफै लाग्छ नि त्यो बसेर लाऊँ न। हामी कालीञ्चोक माताको दर्शन गर्न आएको नि छोरी।
भर्खरै
भर्खरै कालीञ्चोक माताको दर्शन गर्न आएको।
अब चिप्स किनिदिनु मामु मलाई।
अब चिप्स किनिदिन्छु। हजुरले माताले के भन्छ, मलाई स्ट्रङ बनाइछौ, स्मार्ट बनाइछौ, ट्यालेन्ट बनाइछौ भनेको हो। ओहो, मलाई शक्ति दिस्यो भनिस्यो ल, सबै कुरा भनिस्यो हस्। अनि भगवान् हजुर राम्रोसँग बसिस्यो भनिस्यो हस्,
शक्ति दिएको भनेको छैन।
शक्ति दिस्यो भनिस्यो नि त गएर।
शक्ति।
गुड, ल शक्ति दिस्यो भनिस्यो त। आमाको जुत्ता लिएर जाउँ खोज्नु। ऊ त्यहाँ हुनुहुन्छ आमा, ऊ उयो हो क्या, उयो जुत्ता हो।
आमा
ए आमालाई बोलाइदिनु न।
ए आमा यता यता ए यता यता यता।
यो त छोरी यो समाउ।
हजारै चढाउनु भयो त आमाले त मन्दिरमा।
यहीँको विकासको लागि हुन्छ नि त। ए मेरो त यो त यता पुगेछ। ठिकै छ, त्यही पनि क्राउन जस्तो भएछ। जुत्ता पनि लगाइसक्यौँ भने अहिले चाहिँ सम्झ्यो। ए यहाँ फोर्ने रहेछ नि त नरिवल, हामीले भित्रको नरिवल यहाँ थियो, फोरिदिनुहुन्छ। सिकी मात्रै समाउनु, एउटा हात छ।
यहाँ रहेछ।
ल लिस्यो, घुमाइ वरिपरि घुमाइस्यो।
यता हेर्छ, यता बिस्तारै हेर्छ न।
दुई हातले यसरी यसरी घुमाउनु छ र यसरी हो, यसरी घुम्नु।
यो शक्ति मागिस् शक्ति
सबै भगवान्लाई सम्झिन्छु हात।
नि अनि होइन त्यहाँ राख्ने हो।
ल हजुर पनि गरिसक्यो ल। आमा खोइ
उहाँ दर्शन गर्नु पर्यो नि, उताबाट दर्शन
एउटा प्रसाद दिन्छ, एउटा प्रसाद
हजुरले गरिसक्यो?
मैले गरिसकेँ।
हामीले नि गरिसक्यौँ।
भगवान्ले यो चढ्याङ
त्यहाँ दर्शन गरिसक्यो नि,
सायन
ढोकिसकेँ त मैले यहाँनिर अघि न। घन्टी बन्टी लगाइदियो।
ल गाइस, अब हामी कालीञ्चोक मन्दिर दर्शन गरेर फर्किँदैछौँ।
समातेर बिस्तारै है, त्यहाँ समातेर समातेर यस्तो समातेर समाइसो। ए त्यहाँ समातेर त्यहाँ लड्छ तल।
ल ल ल फर्किँदैछौँ।
नहल्लिन्छु है, नहल्लिन्छु, लड्छ बाबा र छोरीहरू। यहाँनिर भएर बसिन्छु।
फर्किस्यो।
यता फर्की बाबा छोरी बाबा।
आमा समाइछु न त्यो उयसमा।
लड्छ है, बच्चा चिप्लो हो नि। केबल कार खुट्टा चाल्ने है छोरी, लड्छ फेरि।
हजुरले नि घर बनाइसक्यो हो? यसरी यसरी पहिला यो राखिस्यो, यहाँ माथि यो राखिस्यो, गुड। अब यो राखिस्यो, गुड।
हो त्यो नराखिस् न,
अब यो राखिस्यो, गुड। अब यो राखिस्यो, गुड। अब यतापट्टि राखिस्यो, यतापट्टि, यता यहाँनिर राखिस्यो।
त्यो नराखिस्, त्यो नराखिस् ढल्छ।
वा मेरो छोरीले पनि घर बनाइ। ल यो राख, ल
ल यति राख,
केही गरी आउनु पाइएन।
फेरि त्यो पातलो राख न, पातलो
यहाँ बनाइछु। ल गुड। अब हामीलाई यति घर भए पुग्छ हस् छोरी?
फेरि अर्को पातलो राख। त्यो होइन, त्यो होइन, त्यो एउटा राख न, त्यो राख।
पुग्दैन, भत्किन्छ नि त्यो छोरी, धेरै ठुलो बनायो भने त।
होइन यो सानो
ल यो लिस्यो,
हो, त्यो पातलो राख न,
ला यस्तो
ल आएछ, भयो छोरी।
त्यही राख, त्यही अघिको राख, त्यो सानो राख न,
ल ल ल यति भए पुग्यो हामीलाई।
अर्को सानो राख।
अर्को घर नभत्काइछ न।
ल हो, ल नभत्किने, टाउज नगरे हो, ढिलो बनाइदिनु मामा बस्छ त्यहाँ।
हो आमै बनाइदेऊ छोरी। अब के गर्ने, अर्को भत्क्यो नि त,
ल जाउ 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 त, मामाले बनाइदिन्छ।
भत्क्यो नि यो सानो, यसरी भत्काउनु हुँदैन नि अर्को घर।
ल जाउ जाउ जाउ, सानो सानो निकाल अनि यो राख त पहिला, मलाई मामा भिडियो बनाइदिन्छ।
ल हिँडिसु, खोइ म बनाइदिन्छु। हामीले अर्को भत्काइदिएको घर पनि बनाइदिउँ।
साह्रै होला रे, हिँडिसक्यो आमा छटपटेर। हाम्रो ड्राइभरले त खाइछ खाना ठान्न खाएर बस्यो होला भनिसक्नु भयो।
कसले, आमाले?
त्यहीमै रहेछ नि है।
अब त ओह्रालो छ। हेलो गर्दैछ।
आउने।
ल
हाम्रो छोरी पनि साथी।
त्यहाँ लाइन बस्नुपर्ने छ, यहीँ छ तल हाम्रो। अब 10 बजी पुगिहाल्यो।
यहाँ पनि लाइन बस्नु पर्ने रहेछ केबल कारमा पनि। यसो हामी हिँड्दै हिँड्दै जाम। अब यति बेर त भोकै बसिसक्यो, अब अलिकति हिँडेर जाम भनेर चाहिँ हामी फेरि फर्किँदैछौँ।
के छ छुटेको? पानीको बोतल छुटेछ होइन?
हवस् हजुर,
खोकुरुरु गइन्छ के।
अब ओह्रालै ओह्रालो छ आमा।
जामा यस्तोको जामा अर्को घर पनि भत्काइदिन्छु।
अरू ठाउँतिर पनि जाने हो र? के गर्ने, आमालाई भोक लागेर बेला खासा खाम्ला त्यसो भए।
हुन्छ।
ल यो बोक नि त तिमी। आमाको ब्याग चस्मा लगाइछ हामीसँग।
ल कस्तो भयो त हाम्रो कालीञ्चोकको ट्रिप, कस्तो लाग्यो? कालीञ्चोक मन्दिर आएर कतिको शान्ति मिल्यो मनमा, भनिदिन्छ त दुई शब्द
एकदम रमाइलो लाग्यो। आउन नसक्नेहरूले यही भिडियो मार्फत पनि रमाइलोलाई मान्नुभयो होला आशा छ। भिडियो अलिक केही सुधार्नु पर्ने छ भने भनिदिनु होला। सकेसम्म हामीले राम्रो बनाउने प्रयास गऱ्यौँ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज।
है त गाइस।
Subscribe on YouTube.
यस
यहाँ आए आए बुढी भएको मान्छे के
आमा पनि यस्तो ठाउँ आएको भनेर थियो न।
ल यहाँ चाहिँ यहाँ गेटमा के लेखेको छ गाइस आफै पढ्नु होला है। अनि आमा हजुरलाई चाहिँ कस्तो भयो त आज, सजिलो अप्ठ्यारो कस्तो भयो?
गाह्रो गाह्रो भयो, त्यो पनि रमाइलो लाग्यो भने।
आमा त्यो ठाउँहरू हेरौँ न रोशन एकछिन अडिएर, यो ठाउँहरू हेरौँ न एकछिन अडिएर।
ड्राइभर तिमीलाई के भनेको थियो, हामी माथि जाँदाखेरि नै आयुष सिद्धिसक्यो है भनेको थिएन?
यो छोरो बगेर हाम्रो
हजुर भन्नु न।
यो छोरो बगेर हाम्रो दिदीको गाउँमा पुगेको छ।
हजुर। ए
कालिम्पोङको छोरो भन्छौँ। ऊ त्यही डिलको चेपबाट
ए आमाहरूले त अब पहिला यहाँ केबुल कार नहुँदा, गाडी नहुँदा अथवा बाटो नबन्दा त दुःख गरेर आउनुभयो नि होइन? आमाले चाहिँ कान सुन्नुहुन्न त्यति, मैले त्यही पनि यति ठुलो स्वरले बोलेको छु। ल बिस्तारै बिस्तारै जानु है।
हस्।
अब एकैछिनमा आइसक्यो।
पानी धेरै पातलो भइसक्यो।
मेरो मात्रै अनुहार के हेर्नु होइन गाइस, यस्तो सिन पनि हेर्नु है। ल ल यस्तो देखिरहेको छ। अब एउटै ठाउँ के देखाइरहनु, आउने जाने है, यही ठाउँ आएको छ, यही ठाउँ गएको छ, यसकै मात्रै भिडियो बनाइरहेको छ भनेर सोच्नु भएको होला। अब हामी राम्रा राम्रा लाली गुराँस।
केबुल कार मात्रै 5 वर्ष चढी छैन।
ए हो र आमा,
यही कालिम्पोङको
आज हिँड्दा हिँड्दा त रमाइलो भयो नि।
नदेखि बुढी हो र छोडेर गयो नि हराउँदिन हौ।
अनि यो ठाउँमा यो ठाउँलाई चाहिँ मैले आँखाले हेर्दाखेरि मलाई स्वर्ग लागिरहेको छ क्या। यो ठाउँ यस्तो ठाउँमा भगवान् बस्ने ठाउँ चाहिँ यही ठाउँ हो क्या। हामीले भन्छौँ नि मरेपछि स्वर्ग गइन्छ भनेर होइन,
पापिन र पवित्र ठाउँ हो, पवित्र
एकदमै पवित्र ठाउँ हो यो चाहिँ नेपाल। अब यहाँ स्वर्ग भनेको नि यही हो क्या गाइस। यस्तो राम्रो ठाउँमा छौँ हामी, यस्तो राम्रो ठाउँ अरू के चाहियो त क्या। यस्तो राम्रो ठाउँ भएपछि अरू के चाहियो यहाँ बस्न पाएपछि होइन। तैपनि हामी सुख सुविधा खोज्नको लागि काठमाडौँ गएर बसेको छौँ।
ब्याग छैन क्या, के नेपाल?
यस प्रकृतिले भरिपूर्ण हो क्या हाम्रो देश नेपाल चाहिँ। आँखाले
के बाउ के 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 भन्छ नि के?
यस्तो मलाई त यही मजाले हेरेर बसिरहन मन लागेको छ क्या यो ठाउँहरू। तपाईँ पनि हेर्नुहोस् है गाइस,
पावन क्षेत्र भनेको यही हो।
पावन क्षेत्र भनेको यही हो। यस्तो भिड छ क्या, यो भिड छ, यो भिडबाट लड्यो भने त मान्छे बाँच्दैन होला आमा।
पावन क्षेत्र
यो भिडबाट लड्यो भने मान्छे बाँच्दैन होला,
यत्रो भिडबाट जाँदा मान्छे बाँच्छ त।
अनि त बाँच्दैन होला।
माओवादीले बस्ने गुण पहिला पहिला
ए त्यस्तोमा
त्यस्तोमा बस्ने मान्छे मार्ने, त्यतातिर कति मान्छे कति मान्छे माओवादीले।
अनि यहाँ तलतिर ए यहाँ त माओवादीहरू धेरै थियो कि क्या हो? माओवादी धेरै थियो क्या हो आमा पहिला यता? आमाले कान सुन्नुहुन्न।
यहाँ हेर, यहाँ हेर, सानो बाटो छ यहाँ।
यस्तो बाटो हो, यस्तो बाटो हो क्या यहाँ, हेर्नु त।
यति सानो बाटोबाट नि हामी चाहिँ हिँडिरहेको छौँ क्या, यति सानो बाटो हामी होइन कि अब यहाँ दर्शन गर्न आउने सबै भक्तालु भक्तजनहरू चाहिँ यही यस्तै बाटो हिँड्नुहुन्छ है, यस्तै सानो बाटो हिँड्नुहुन्छ, दायाँ बायाँ गऱ्यो भने लडिहालिन्छ। धन्न अलिकति यहाँ रेलिङ चाहिँ बनाउनु भएको रहेछ, जसले पनि यो विकास गर्नुभयो उहाँको लागि धेरै धेरै धन्यवाद। आमा, कालीञ्चोक माताको विशेषता के हो भनिदिनुहोस् न। आइस
अलिकति उकालो भए जस्तै यस्तै हो कि यो धुलै गलेर पऱ्यो।
मलाई समस्या, आमाले मलाई समाउनु पनि मान्छेन।
अहिलेको मान्छे हो म भन्ने निस्किन्छ आमाले।
ए बच्चैदेखि हिँडेको बाटो भन्छन् आमाले। आमा 72-73 वर्ष पुगिसक्नु भयो है,
72तिर त होइन, 82।
10 सालको अरे क्या म,
अनि कति भयो अहिले?
82। गाह्रो। अब हामीले छोरीलाई चाहिँ उसको बाबाले काँधमा बोकेर लाँदै हुनुहुन्छ। यसो छ गाइस, गाह्रो छ अहिले फर्किनलाई चाहिँ गाह्रो भयो हामीलाई। होइन यता हेऱ्यो भने पनि यस्तो ओह्रालो भिड छ है, यस्तो भिड छ क्या, यता हेऱ्यो त्यस्तै। आमा त्यहाँबाट हिँड्न नसकेर बिचरा बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
बाबा मेरो भाउ हुन्छ नि।
आयो मलाई त त्यही ठाउँ हेरिरहनु मन छ। ओहो यहाँ पानीको खानेपानीको सुविधा होइन, कहिलेकाहीँ इन्टरनेटको सुविधादेखि लिएर सबै भयो भने त घरिघरि त कस्तो बसिरहँ भन्ने खालको ठाउँ छ क्या यो ठाउँ चाहिँ। आँखाले हेरेर पनि अब हिन्दू धर्मको एउटा आस्था रहेको ठाउँ होइन, हामी हिन्दू धर्मावलम्बीहरूले आस्था रहेको ठाउँ पनि हो यो कालीञ्चोक।
यता फर्कियो अगाडि।
त्योभन्दा पनि विशेष चाहिँ के छ भन्दा यो ठाउँ यति रमाइलो छ, यति आनन्दमय छ होइन। एकचोटि तपाईँहरू यो ठाउँ आउनुभयो भने कहिले रिग्रेट चाहिँ गर्नुहुन्न क्या, त्यस्तो राम्रो ठाउँ लाग्यो है मलाई यो ठाउँ चाहिँ, रिग्रेट चाहिँ गर्नुहुन्न तपाईँहरूले। म चाहिँ टक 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 हिँड्दैछु अगाडि अगाडि। अब यहाँ हाम्रो गुराँसहरू फुल्नलाई रेडी छन् यहाँ, यस्तोहरू सबमा गुराँस फुल्ने हो, गुराँस फुल्नको लागि रेडी भएर बसिरहेको छ। सायद यो वैशाख जेठतिर फुल्छ होला। त्यतिखेर यो ठाउँ कति राम्रो देखिन्छ होला गाइस, वैशाख जेठतिर कति राम्रो देखिन्छ होला क्या। म त यो ठाउँ हेरेको हेरे भइरहेको छु क्या, जति हेऱ्यो त्यति हेरिरहन मन लाग्ने ठाउँ छ क्या यो चाहिँ।
जेठो छोरो 2 वर्षको बोकेर यो बाहिर बाटो
यता हेऱ्यो
हजुर
कतिचोटि आएँ,
हो र,
यता हेऱ्यो,
जेठो छोरो
कस्तो ओ भगवान्,
1 वर्षको बोकेर यो बाहिर बाटो कति आएँ।
हाम्रो गाडी कहाँ छ त?
उता
अहिले शक्ति छैन।
थाहा छैन। उमेर पनि भयो नि त, हामीलाई त गाह्रो हुन्छ झन् तपाईँ हजुर जस्तो मान्छेलाई।
एकपल्ट लाख ल्याएँ, 9पल्ट तामाङ बस्नु तामाको मामाम लिएर आएँ।
लाखबत्ती
अहिले त शक्ति छैन नि त मेरो।
मनको इच्छा हो भगवान्।
बच्चा बोकेर हिँडेर 11 बजी आएर दर्शन गर्छु।
कुन चाहिँ छोरालाई बोक्नु भएको थियो आमा?
तल 12 कुच्चेदेखि
यसो नि।
कुन चाहिँ छोरालाई बोक्नु भएको थियो?
अब मेरो शक्ति घट्यो, तैपनि प्रभुले दिएको छ शक्ति यतिसम्म।
कहाँ शक्ति घट्यो भन्नु आमा, अझै पनि उस्तै रहेछ हजुरमा त शक्ति।
अन्त त खुट्टा गलिसक्यो
हाम्रो खुट्टा गलेर यहाँ अहिले कति कति वर्ष भयो, कति वर्ष भइसक्यो बुढो हजुर?
त।
त्यस्ता त्यस्ता हिमाल पर्वतमा कसरी नाच्छन् भगवान्।
खै म 15 वर्ष
भर्खर 15 वर्ष भइसक्यो। म आमालाई समाउँछु छोरी एकछिन भर्खर, म आमालाई समाउँछु, तिमी बाबालाई समाउँछु। आउनु, म समाउँछु, हजुरलाई समाउँछु भने पर्दैन।
मासु भात
आमा त यस्तो स्ट्रङ हुनुहुन्छ है गाइस, समाउँछु भन्दा नि पर्दैन भन्नुहुन्छ
मासु भात होइन, कपडा त यस्तो भोलि के लाएर जाने अब?
छोरीको।
म समात्यो भने त दुरुरुरु अघि अघि कुदेर हिँड्छु, यही ठिक छ मलाई।
मेरो धेरै
हामी यस्तो मिठो मिठा गफ गर्दै पनि आउँदैछौँ है।
कहाँ भिरमा हाल्न डोर्याएको जस्तो पो लाग्छ।
भित्र सोचेँ सानो चिप्लिन्छ फेरि, लड्छ लडेर टाउको साउ फुट्यो भने रगत आउँछ।
यो यस्तो यस्तो ठाउँहरूमा चाहिँ सबैमा भगवानको बस्ती होला क्या सायद।
बाटो पनि हेर है नानी,
सबै थोक भयो यो माइथानमा पानी भर्नु
पानी त्यहीँ कुवा छ त, भित्र कुवा छ त आमा।
रहेछ।
अनि माइथानको भित्र कुवा छ त, हजुरलाई थाहा छैन? मेन मन्दिर त्यहीँ हो भन्छन्।
ए अनि त्यहाँको पानी झिकेर खानु मिल्दैन।
ए किन र?
त्यहाँको पानी त त्यो हामीले चढाएको जल हो,
त्यहीँ उम्रेको होइन?
होइन हामीले चढाएको जल हो। अनि त्यो जलको पानी खान त पर्थ्यो, ल्याउन नि पर्थ्यो। अब भाँडो कहाँ हो? अनि त्यहीँको जल छर्किदिए त
गुरुले छर्किदिनु भयो त।
के घर जान्छन् होला, कतिखेर जान्छन् होला केवल कार चढेर बेलुका?
अँ खै
यताको गुरुहरू आमा कति बजे घर जान्छन्?
बाबा तागोमा बोकेको न।
यहाँको गुरुहरू त यहीँ हिँड्ने हो तलमाथि।
यताको गुरु कति बजे घर जान्छन् त?
बाबा बाबा
त्यो जल चढाउने ठाउँबाट त
बाबा
सब बगेर उहाँ सुनकोसी पुग्छन्।
जल त्यहाँबाट बगेर?
अघि हामी उताबाट भर्याङ तरेर आएको थियौँ नि, अनि उहिले त्यहाँबाट कोक्रो झऱ्यो अरे।
हजुर। ए
कोक्रो झर्दाखेरि त्यो कोक्रोको बच्चा केही नभइकन सुनकोसीमा राम्रै रहेछ। यस्तो सत्य भयो
हो र?
हो, कोक्रै माथि माथि नि सुनकोसी पुर्याएको थाहा होला त सुनकोसी।
सुनकोसी त थाहा छ,
अनि मावली गाउँ
किंवदन्ती होला होइन आमा यो? म चाहिँ एकहोरो मात्रै बोल्ने हो, किनभने आमाले वरिपरिको कुराहरू खासै सुनिरहनु भएको छैन। सुन्नुभएको भए त जवाफ दिइहाल्नुहुन्थ्यो नि। आमा यस्तो भनाइ मात्रै होला है पहिलाको कुरा, साँच्चीकै हो?
होइन, साँच्चीकै हो।
ए
यो बिचमा यो पत्थर
त्यसरी कोक्रो बगेर गएर त्यो मान्छे त्यो सुनकोसीमा माथि माथि कुदाएर लर भने होइन रे, माथि माथि कुदाएर लर
हजुर। अनि त्यहाँ पानी त अनि ढुङ्गाहरू छ त, कसरी चाहिँ कोक्रो गयो होला त त्यहाँ?
अनि बर्खा मासमा पुर्याउँदैन भित्रभित्रै।
आमा यहाँ हेर्छु, दुईटा पत्थर छ क्या, यो दुईटा पत्थर छुट्याएको क्या बिचमा, डर छ हेर है, राम्रोसँग लड त्यहाँ
एकछिन ल, यहाँ चाहिँ यस्तो खोज छ होइन, अनि यस्तो खोजबाट चाहिँ हामी जानुपर्छ। यहाँनिर चाहिँ
दुईटा पत्थर
वैशाखको बेलामा
दुईवटा पहाड चाहिँ फक्लक्कै भएको छ क्या, दुईवटा पहाड छ भने यो पहाडबाट हामी अब अर्को पहाड जाँदैछौँ क्या।
कुरा होइन, पत्याउनु पर्छ।
पत्याइसक्यौँ हामीले आमा, होला पनि अब ऊ बेलामा।
तपाईँहरूको मोबाइलमा के छ, मेरो मोबाइलमा के थाहा
ल फाइनली हामीले चाहिँ
यहाँनिर कति
एउटा पहाडबाट अर्को पहाड हामीले तरिसकेको छौँ।
कस्तो चिसो के,
यहाँको त घामै चिसो छैन, कस्तो प्यारो घाम छ क्या यहाँको घाम।
यहाँ छ त छैन।
हेर्छ न यहाँ घामै यहीँ माथि जस्तो के, देख्नु भएको छ क्या तपाईँहरूले घाम। आकाश चाहिँ मलाई यहीँ छ जस्तो लाग्छ कि मेरै टाउको माथि। छुरीको क्या हो,
मेरो छोरी त सबसे स्ट्रङ हो नि है।
म भगवान भगवान उडाएर जान्छ।
उडेर गएछु नि त राजा एकचोटि। ल गाइस तपाईँहरू नझुकिनु होला है, म कहाँ छु भनेर नझुकिनु होला। म घुम्नलाई चाहिँ अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्ड कतै पनि गएको छैन। म चाहिँ आफ्नै देश नेपाल, प्यारो देश नेपालमा छु, कालीञ्चोकमा छु। यो कालीञ्चोकको भ्यू हो, यति राम्रो छ यो ठाउँ, यति रमाइलो छ। तपाईँहरू पनि अवश्य एकचोटि आउनु होला, आफ्नो आँखालाई आनन्द दिनुहोला, आराम दिनुहोला। यसरी यो ठाउँमा घुमेर तपाईँको मन एकदमै आनन्दित हुनेछ, जति मेरो मन भएको छ। मन एकदमै शीतल, आराम, आनन्द, सबै स्ट्रेस जति पनि टेन्सन थियो त्यो सब टेन्सनहरूलाई बिर्सेर चाहिँ नि हामी आनन्दले यसरी घुमिरहेको छौँ। एकदमै रमाइलो लागिरहेको छ। यहाँ हावा चाहिँ एकदमै चल्ने रहेछ है। यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँ जाडो गर्मी जुन बेला पनि आउनु, तर बाक्ला बाक्ला लुगा लिएर आउनु होला है। किन बाक्ला बाक्ला लुगा जतिखेर पनि लगाइराख्नु पर्दैन, कुनै कुनै ठाउँमा एकदमै हावा चल्ने, चिसो हावा चल्ने, एकदमै सिरिलो। अनि त्यस पछाडि कति कति ठाउँहरूमा गर्मी पनि हुन्छ है, तपाईँहरू उकालो हिँड्दै गर्दाखेरि गर्मी पनि हुन्छ। अहिले चाहिँ मलाई जाडो भएर चाहिँ एकदमै सिरिरो लागिरहेको छ। लेक पनि लाग्दो रहेछ यहाँ सानो डाँडा। अब हामी आइपुग्यौँ, हामी जान्छौँ अब अर्को हाम्रो डेस्टिनेसन कहाँ छ
धुलोले पानी परेको अलिअलि फुल पनि अलि चकिलो अलि हुन्छ। घामले धुलै ओइलिसक्यो होइन त? के हो?
हालत खराब छ गाइस, तर म यहाँ गुराँस पाउने ठाउँमा छु। यसरी भिडियो खिचिरहेको छु यहाँबाट चाहिँ। अनि यतातिर पनि सबैतिर यति धेरै गुराँस छ, गुराँसै गुराँस छ सबै ठाउँतिर। आनन्द छ, रमाइलो छ। हेलो, अब हामी एकछिनपछि हाम्रो घरमा रातो गुराँस भेट्छौँ। यो चाहिँ सेतो गुराँस भयो। गुराँस हेर्नुहुन्छ नजिकैबाट।